नेपालले लगातार दोस्रो तथा समग्रमा तेस्रो विश्वकप खेल्ने पक्का भएको छ। आइसिसी पुरुष टी20 विश्वकप 2026 का लागि छनौट खेल खेलिरहेको नेपालले अहिले सुपर सिक्स अन्तर्गतका खेलहरू खेलिरहेको छ। नेपालले अब ओमान र सामोआसँग गरी दुई खेल खेल्न बाँकी छ। ओमानसँग नेपालले आज खेल खेल्दैछ। समूह चरणमा 100% र सुपर सिक्समा युएई र कतार विरुद्ध सनसनीपूर्ण जित निकालेको नेपालले सुपर सिक्सका दुई खेल खेल्नु अगावै विश्वकपको टिकट काटेको छ। आज भएको पहिलो खेलमा विश्वकपको यात्रा जीवित राखेको जापान कतारसँग 3 विकेटले पराजित भएसँगै जापानको विश्वकप खेल्ने सम्भावना सकिएको छ। नेपाल र ओमानसँग लगातार दुई खेल हारेको कतार पनि यसअघि नै यो रेसबाट बाहिरिसकेको छ। अब आगामी वर्ष भारत र श्रीलङ्कामा हुने विश्वकपका लागि एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्रबाट 3 राष्ट्र सहभागी हुनेछन्, जसका लागि ओमान र नेपालले विश्वकपका लागि स्थान सुरक्षित बनाइसकेका छन् भने 3 खेलमा जित निकालेको ओमान र नेपाल समान 6 अङ्क भए पनि रन रेटका आधारमा ओमान पहिलोमा र नेपाल दोस्रो स्थानमा छन्। अब विश्वकप खेल्ने अर्को देशको टुङ्गो लाग्न बाँकी छ। यसमा सम्भवतः युएईको सम्भावना प्रबल देखिन्छ। छनौटमा हालसम्म अपराजित रहेका नेपाल र ओमान दुवै विश्वकपमा पुगिसकेका छन्। नेपालले आइतबार युएईलाई 1 रनले र सोमबार कतारलाई 5 रनले हराएको थियो। नेपालले आज ओमानसँग खेल्दै। नेपाली राष्ट्रिय क्रिकेट टिमले आज सुपर सिक्सको तेस्रो खेलमा ओमान विरुद्ध प्रतिस्पर्धा गर्दैछ। तालिकाको दोस्रो स्थानमा रहेको नेपालले बुधबार घरेलु टिम ओमानसँग अल अमेर तमै स्टेडियममा खेल्ने तालिका छ। यी दुवै टिम बीचको खेल नेपाली समयअनुसार राति 8:45 देखि सुरु हुनेछ। 6 अङ्कसहित नेपाललाई रन रेटमा पछि पार्दै शीर्ष स्थानमा आसीन ओमानले पनि यस खेलमा जित निकाल्न सके विश्वकपको यात्रा तय मात्रै गर्ने छैन, उसले सिरिज उपाधिको सम्भावना प्रबल बनाउनेछ। कस्तो छ हेड टु हेड नतिजा? टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा यी दुई टिमबीच हालसम्म 8 पटक प्रतिस्पर्धा भएको छ, जसमा ओमान विरुद्ध नेपाली टिमले 5 पटक जित निकालेको छ। यसैगरी 3 खेलमा ओमानले जित निकालेको छ। यी 3 मध्ये ओमानले एक खेल सुपर ओभरमा जितेको थियो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले पहिलो पटक सन् 2019 को अक्टोबर 10 मा प्रतिस्पर्धा गरेको थियो। अल अमीर तमैमा भएको यो खेलमा नेपाल 6 विकेटले विजयी भएको थियो। यस्तै नेपालले पछिल्लो पटक सन् 2024 को अक्टोबर 2 मा प्रतिस्पर्धा गरेको थियो। उक्त खेलमा पनि नेपालले ओमानलाई 56 रनले हराएको थियो। आज प्रतिस्पर्धा हुने मैदान अल अमीर तमैमा हालसम्म यी दुई टिमले 4 पटक टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। अल अमीर तमैमा घरेलु टिम विरुद्ध नेपाल नै हाबी रहेको पाइन्छ। यी 4 खेलमध्ये नेपालले 3 पटक ओमानलाई हराउँदा ओमानले एक खेल जितेको तथ्याङ्क छ। आजको खेलमा नेपालको सम्भावित प्लेइङ 11। आज नेपालले आफ्नो टिममा आसिफ शेख, कुशल भुर्तेल, रोहित पौडेल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, करण केसी, आदिल आलम अन्सारी, नन्दन यादव, सन्दीप लामिछाने र सम्पाल कामीलाई समेट्ने सम्भावना छ। वरीयतामा पनि नेपाल अघि। विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीको टी20 वरीयतामा पनि ओमान भन्दा नेपाल अघि छ। वरीयतामा हिजो मंगलबार मात्रै स्थान सुधार गरेको नेपाल 17औं स्थानमा छ भने ओमान भने वरीयताको 20औं स्थानमा छ। ओमानलाई हराएर सिरिज जित्ने नेपालको लक्ष्य। ओमान वरीयताको 20औं स्थानमा छ। ओमानलाई हराएर सिरिज जित्ने नेपालको लक्ष्य। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले विश्वकप छनौटको ट्रफी जित्न आज ओमानलाई जित्नै पर्ने बताएका छन्। बुधबारको प्रतिस्पर्धा do and die जस्तै भएको भन्दै उनले यस्तो बताएका हुन्। आइसिसी टी20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौट प्रतियोगितामा अपराजित रहेका नेपाल र ओमानको खेललाई सबैले रोचक ढङ्गले पर्खिरहेका बेला कप्तान पौडेलले सो कुरा बताएका छन्। कप्तान पौडेलले ट्रफी जित्न ओमानलाई हराउनु पर्ने र त्यसका लागि सबै खेलाडी उत्सुक भएको बताएका छन्। उनले नेपाली खेलाडीमा ओमान विरुद्ध जित निकाल्ने भोक समेत रहेको बताएका छन्।